आसन अध्यक्षको कार्यक्रमको अध्यक्षको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र यस्तै प्रकारले समाजका अध्यक्ष र सहसंयोजक पनि हुनुहुन्छ श्री ओम श्रेष्ठ स्रष्टा श्री ओम श्रेष्ठ रोदनज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सहसंयोजकका रूपमा यस अभिनन्दन समारोहका सहसंयोजक एवं सल्लाहकार यो तारा किशन फाउन्डेसनका सल्लाहकार श्री किशन सिंह धामीज्यूलाई पनि आसन ग्रहणका लागि विशेष अनुरोध गर्दछु। र यस्तै प्रकारले आजका सम्मानित स्रष्टा शालीन सभ्य व्यक्तित्व श्री लोकेन्द्र बहादुर चन्दको बारेमा प्रकाश पार्नुहुने उहाँ प्रमोद प्रधानज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यस्तै प्रकारले मूलत आजको प्रमुख आकर्षण लोकेन्द्र बहादुर चन्द र उहाँका सहधर्मिणी र लाई पनि र संयुक्त रूपमा आसन ग्रहण गरिदिनको लागि र प्रमुख आकर्षण र सबैले तालीले उहाँहरूलाई आसन ग्रहणको लागि अझै पनि बढी अनुमोदन, तालीको अनुमोदन दिनका लागि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
चर्चित कवि साहित्यकार ममिला जोशीज्यू, आज एउटा विशेष समारोहमा हामी जुटेका छौँ र यो विशेष समारोहमा 101 संस्थाको आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुहुने सबैप्रति हार्दिक स्वागत र अभिवादन व्यक्त गर्छु। नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताका क्षेत्रमा क्रियाशील 101 संस्थाहरू आज आबद्ध भएर नेपाली साहित्यको उन्नयन र विकासमा 85 वर्ष जीवन व्यतीत गरिसक्नुभएका, 87 वर्ष व्यतीत गरिसक्नुभएका वरिष्ठ साहित्यकार पूर्व प्रधानमन्त्री श्रद्धेय लोकेन्द्र बहादुर चन्दज्यूलाई आज हामी 101 संस्थाबाट सामूहिक अभिनन्दन गर्दैछौँ। र यो अभिनन्दन एउटा विशिष्ट अभिनन्दन हो र यो अभिनन्दनमा हाम्रो यो आग्रहलाई स्वीकार गरेर स्वीकार गरिदिनु भएकोमा म सर्वप्रथम श्रद्धेय वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दज्यूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै बधाई ज्ञापन पनि गर्छु। यसै गरेर मुमा सुभद्रा चन्दज्यूलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साथै स्वर्ग दिव्येश्वरी मुमाप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु। आज एउटा विशेष यो समारोहमा हामीले अभिनन्दन गर्दै गर्दा उतापट्टि सुदूरपश्चिमकै बाजा बजाएर हामीले हाम्रा आजका अभिनन्दित व्यक्तित्वलाई यहाँ ल्यायौँ र उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्छु। खास गरेर यो अचानकै बनेको कार्यक्रम थियो। यहाँले कल्पना गर्नुहुन्छ होला, 4 दिन अगाडि एउटा सल्लाह भयो। अमेरिकामा सिङ्गो नेपाललाई बोकेर न्युयोर्कमा क्रिया किशन सिंह धामी फाउन्डेसन, किशन सिंह तारा फाउन्डेसन, जसले त्यहाँ चाहिँ 28 त्यहाँ पत्रकारलाई एकै ठाउँमा ल्याएर सम्मान गर्ने, कहिले पश्चिमका संस्कृतिहरूको त्यहाँ प्रदर्शनी गर्ने, कहिले विभिन्न सर्जक सम्मान समारोह गर्ने, जस्ता व्यक्तिहरू जाँदा उदार मनले त्यहाँ चाहिँ स्वागत गर्ने। उहाँ नेपाल आएको अवसरमा उहाँले एउटा अभिव्यक्ति दिनुभयो। सम्मान प्रधानमन्त्रीज्यू जो वरिष्ठ साहित्यकार हुनुहुन्छ, एउटा अभिनन्दन गर्ने मेरो 2 वर्ष अगाडिको योजना हो, यसबाट गरौँ न भनेर भन्नु। त्यसो भने किन यो संस्था गर्ने, त्यसो भने हामी धेरै संस्था जोड्छौँ भनेर आयौँ, बुवालाई भेट्यौँ र सक्यौँ र आज चौथो यो कार्यक्रमको आयोजना गरिरहेको छ। यो कार्यक्रममा विशेष गरेर यसको आयोजना गर्नको लागि तारा किशन फाउन्डेसनका सल्लाहकार सिंह धामीज्यूलाई यो कार्यक्रम सहज रूपमा आयोजना गर्न वातावरण तयार गर्नुहुने र यसको लागि जुटाइएमा म सबभन्दा पहिला किशन धामी जो आफै सर्जक हुनुहुन्छ उहाँलाई म धन्यवाद र आभार व्यक्त गर्छु। त्यसपछि हामीले धेरै सहकार्य गर्यौँ। योभन्दा अगाडि पनि धेरैको सामूहिक अभिनन्दन गरेका छौँ। नरेन्द्र बाबु हुनुहुन्छ पत्रकार सङ्घको पूर्व अध्यक्ष, उहाँलाई केही अघि गरेका थियौँ। पद्मावती सिंहज्यूलाई गरेका थियौँ, नगेन्द्र शर्माको भएको थियो, रोचक घिमिरेज्यूको भएको थियो, धेरैजनाको। र यसै क्रमशः जिउँदो हामीले यसरी सम्मान गर्न सक्यौँ भने त्यो चाहिँ सम्मान अलिकति उपयुक्त हुन्छ भनेर हामीले छलफल गऱ्यौँ। नेपाल अध्यक्ष श्रेष्ठज्यू हुनुहुन्छ, हामीहरूले सल्लाह गऱ्यौँ र यो कार्यक्रम आज चाहिँ म जानकारी गराउँछु र शिवम श्रेष्ठ यहाँसँगै हुनुहुन्छ। उता यो कार्यक्रममा यस्ता विशिष्ट व्यक्तिको बारेमा तत्कालै बोल्नुपर्ने कसलाई भन्दा रोल्पामा भइरहनु भएको थियो कार्यक्रममा, नेपाल बाल साहित्य संस्थाको सम्मेलनमा बसिरहनु भएको थियो। मैले यहाँबाट टेलिफोन गरेँ, जसरी पनि आइपुग्नुपर्छ अनि स्वागत र आजको उहाँको व्यक्तित्वको बारेमा, अभिनन्दित व्यक्तित्वमा प्रमुखले बोल्नुहुन्छ। र त्यस्तै अब यो तत्कालै यो 3 दिनभित्रको कार्यक्रम एक दिन पर्यो, त्यो बिचमा यहाँ बिहा पर्यो नातिनीको, र यो तयारी गर्नलाई अब यो कार्यक्रम भन्दाखेरि झट्ट कार्यक्रमको आयोजना यसरी भयो। दर्जन कृति र अरू कृतिहरू आउनै बाँकी छ। वरिष्ठ श्रद्धेय लोकेन्द्र बहादुर चन्दज्यूको, जसले मदन पुरस्कार समेत प्राप्त गरिसक्नु भएको छ। नेपाली राजनीतिमा सक्रिय हुँदाहुँदै विश्वेश्वर प्रसाद कोइरालाले जस्तै राजनीति र साहित्यलाई अलग गर्न सक्ने हैसियत उहाँमा पनि छ। हामीले साहित्यिक पत्रकार सङ्घबाट विक्रम सम्वत 2038 सालमा उहाँलाई अभिनन्दन गरेको म यति बेला स्मरण गर्छु। पञ्चायतको कालरात्रिमा बीपी कोइरालाको नाम लिनु अपराध हुन्थ्यो, तर साहित्यिक पत्रकार सङ्घले सामूहिक अभिनन्दन गरेको थियो। आज लोकेन्द्र बहादुर चन्दज्यूलाई एउटा राजनीतिक धारमा भएको व्यक्ति भए पनि उहाँको साहित्यिक योगदानको उच्च कदर गर्दै आज यो अभिनन्दनको कार्यक्रमलाई हामीले राखेका छौँ। र म यसै अवसरमा खास गरेर उहाँको परिवार 4 छोरा हुनुहुन्छ। जयन्त चन्दज्यू पूर्व मन्त्री वाणिज्य र आपूर्तिको हुनुहुन्छ। मैले एकचोटि उठ्नलाई आग्रह गरेँ, मैले यहाँलाई हार्दिक स्वागत गरेँ। जयन्त चन्दज्यू पछाडि हुनुहुन्छ। अर्को व्यवसायीको रूपमा हामी चिन्छौँ अरुण चन्दज्यूलाई, कता हुनुहुन्छ अरुणज्यू? अहिले यतै हुनुहुन्थ्यो सायद, ए उहाँ हुनुहुन्छ, होइन अगाडि यता आउनुहोस् न। एकदम पछाडि बसेर बुवालाई साह्रै सपोर्ट। अहिले त के छ भने हिजो अस्ति हजुरबा दिवस मनाइयो विश्वभरि नै, र त्यो हजुरबा दिवस उठाउनु, हजुरबा दिवसको अवसरमा हामीले कल्पना गर्दा अहिले वृद्ध बा र आमाहरू एकल जीवन बिताउनु पर्ने स्थिति छ, तर उहाँका लायक छोराहरू हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ। र दुईजना अर्को छोरा कम्प्युटर इन्जिनियर हुनुहुन्छ, IT engineer Vinod Chand र भूपेन चन्दज्यू। मैले उहाँलाई पनि स्वागत र उ गरेँ। अनि छोरीहरू फेरि तिनजना हुनुहुन्छ, सुशीला राणाज्यू, सुनिता राणाज्यू र मिरा राणाज्यू। बुबाका भाइहरू पनि हुनुहुन्छ, मिरा शाह बुबाका भाइहरू हुनुहुन्छ, डाक्टर कर्णबहादुर चन्दज्यू जो पूर्व सहायक रथी पनि हुनुहुन्छ, कता हुनुहुन्छ, अस्ति त भेट भएको थियो। वकिल हुनुहुन्छ अर्को कृष्णबहादुर चन्दज्यू र श्रीमती इन्द्र मल्लज्यू। बुबाको बहिनी पनि थियो, अघि आउनुभएको थियो, कता हुनुहुन्छ? एकचोटि उठिदिनु होला। एकछिन अगाडि हुनुहुन्थ्यो। जोस यति बेला एकजना 87 वर्ष पुग्नुभएका, एकजना 87 वर्ष पुग्नुभएका हामीले साह्रै आदर गर्ने 12औं खेलाडीका लेखक, दर्जनौं कृतिका लेखक, उहाँको अहिले साहित्यिक योगदान बारेमा प्रमोदज्यूले बोल्ने हुनाले मैले केही बोलिनँ, तर 1996 फागुन 3 गते उहाँ कुर्कुटिया बैतडीमा जन्मिनु भएको थियो, जसले 54 सालमा विसर्जन कथाकृतिको लागि मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। मृदुभाषी सरल व्यक्तित्व र नेपाली राजनीतिमा रहेर पनि निष्कलङ्क रहन सक्नु उहाँको अर्को खुबी हो। अब मलाई लाग्छ उहाँको धेरै नयाँ कृतिहरू पनि आउँदैछ। आत्मकथाको कृति प्रकाशनको तयारीमा त्यो चाहिँ मैले पाएको छुइनँ। र एउटा कुरो आज म खोल्नुपर्ने छ, उहाँ चाहिँ वकिल पनि हो, वकालतको लाइसेन्स बकैदा लिनुभएको हो। त्यो पेसामै लागिरहनु भएको भए आज वरिष्ठ वकिल भनेर हामीले यहाँ सम्बोधन गर्नु पर्थ्यो। जस 10 वर्षको उमेरमै कलम चलाउने र 18तिर कविता प्रकाशित गरेर चाहिँ नेपाली साहित्यमा स्वनाम बन्नुभएको छ। उहाँको बुबा महावीर चन्द र माता लक्ष्मी देवी चन्दज्यूलाई पनि म यति बेला स्मरण गर्छु। र खास गरेर यो कार्यक्रममा 101 संस्थाका जति प्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँहरूको साथ र सहयोग र एकताले नै यो कार्यक्रम हुन गएको छ। यसको लागि म यहाँहरू सबैप्रति कृतज्ञता पनि व्यक्त गर्छु। र फेरि पनि म वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दज्यू उहाँ र तारा किशन फाउन्डेसन जसको सहयोग रह्यो, म फेरि पनि हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई पुनः हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
चाहिँ बाटैमा हुनुभएको हुनाले र अब म आज अभिनन्दन हामी जसलाई गर्दैछौँ उहाँको बारेमा आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि एकदम भनिन्छ उचाइ अग्लियो भने त देखिन्छ, तर त्यही उचाइ उल्ट्यायो भने गहिरिन्छ, त्यो देखिँदैन। र यस्तै नदेखिने तर सूक्ष्म समालोचना गर्न खप्पिस आजका हाम्रा व्यक्तित्व जो मन्तव्य प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँलाई प्रमोद प्रधानज्यूलाई अगाडि आएर यता आएर आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
सामूहिक अभिनन्दन समारोहका अध्यक्षज्यू, आज अभिनन्दित हुनुहुने नेपाली साहित्यका विशिष्ट व्यक्तित्व आदरणीय श्रद्धेय लोकेन्द्र बहादुर चन्दज्यू, उहाँकी धर्मपत्नी, मञ्चमा आसीन नेपाली साहित्यका विशिष्ट सर्जकहरू श्री ओम श्रेष्ठ रोदन र किशन सिंह धामीज्यू र दर्शक दीर्घामा समुपस्थित नेपाली साहित्यका विशिष्ट विद्वानहरू, आज अभिनन्दित हुनुहुने व्यक्तित्वका पारिवारिक सदस्यज्यूहरू एवं महिला तथा सज्जनवृन्द सबैमा हार्दिक अभिवादन। यो अघि राधेश्यामजीले भनिसक्नुभयो, 2 दिन अगाडि मात्र रोल्पाबाट आउनु परेकोले घाँटी अलिकति ठिक अवस्थामा छैन, तथापि जिम्मेवारीका लागि यो लोकेन्द्र बहादुर चन्दज्यूको साहित्यिक व्यक्तित्वको बारेमा केही कुरा भन्नुपर्छ भनिसकेपछि नाइ भन्न सकिनँ र यो जिम्मेवारी मैले लिएँ। अब लोकेन्द्र बहादुर चन्दज्यूको व्यक्तित्वको विशिष्ट दुई पाटाहरू छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। एउटा राजनीतिक व्यक्तित्व छ उहाँको, अर्को साहित्यिक व्यक्तित्व छ। राजनीतिक व्यक्तित्वको बारेमा हामीले धेरै यहाँ चर्चा गर्नुपर्ने आवश्यकता छैन, किनभने आज हामी उहाँको साहित्यिक व्यक्तित्वको बारेमा चर्चा गर्न यहाँ उभिएका छौँ। तथापि नेपाली राजनीतिमा हामीले थुप्रै अनुहारहरू देखेका छौँ। अझ भनौँ, मेरो पुस्ताले जब हामीले थाहा पायौँ नेपाली राजनीतिका खेलहरू, त्यस बेलादेखि अहिलेसम्मको 2082 सालसम्मका नेपाली राजनीतिक इतिहासमा धेरै उथलपुथल, धेरै घटनाक्रमहरू हामीले बेहोरेका छौँ। हामीले हाम्रो जीवनकालमा 36 हेऱ्यौँ, 46 हेऱ्यौँ, 54 हेऱ्यौँ र अहिले 62 63 पछि अहिलेको जेनजी आन्दोलनसम्मको नेपालको राजनीतिलाई हामीले नजिकबाट निहाल्ने अवसर पाएका छौँ। र यो अन्तरालमा, यो अवधिमा हामीले धेरै व्यक्तित्वहरूलाई चाहिँ नेपालको प्रधानमन्त्रीको कुर्सीमा आसीन भएको पनि देखेका छौँ। र त्यो कुर्सीबाट निस्किँदा एक प्रकारले धेरै व्यक्तित्वहरू आरोप लिएर, अपमान बोकेर पनि निस्किएको देखेका छौँ हामीले। यो ध्रुव सत्य कुरालाई हामीले जतिसुकै लुकाउन खोजे पनि यो यथार्थ हो, यसलाई हामीले भन्नै पर्छ, स्वीकार्नै पर्छ। तर राजनीतिमा यस्ता व्यक्तित्वहरू पनि हुँदा रहेछन्, यति साह्रो शालीन व्यक्तित्वहरू पनि हुँदा रहेछन्, यति साह्रो नम्र व्यक्तित्व पनि हुँदा रहेछन्, जो नेपालको राजनीतिमा पञ्चायतकालदेखि बहुदलीय कालसम्मको एउटा कालखण्डमा पटक पटक नेपालको प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुभयो र आफूलाई निष्कलङ्क रूपमा फेरि प्रधानमन्त्रीको कुर्सीबाट बाहिर आउँदा पनि निष्कलङ्क रूपमा आउनुभयो। त्यो आफैमा एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। किनभने जेनजी आन्दोलन पछाडि र अहिले भर्खरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूतपूर्व प्रधानमन्त्रीहरूका नाममा दिएका मुद्दाहरूका लामो इतिहासले पनि हामीलाई चाहिँ धेरै कुरा बताइरहेछ। र त्यस्तो अवस्थामा लोकेन्द्र बहादुर चन्दको चाहिँ प्रदर्शन भएको देखिएको छ। गाउँतिर भन्ने एउटा नाटक उहिले 24 सालमा मञ्चन भएको रहेछ। र त्यस्तै उहाँले निर्झर भन्ने पत्रिकाको सम्पादन पनि त्यति बेलै गर्नुभएको रहेछ। र यसले के देखाउँछ भने उहाँ युवावस्था कालदेखि नै नेपाली भाषा, नेपाली साहित्य, नेपाली कला, नेपाली संस्कृतिप्रति अत्यन्त मोहित हुनुहुन्थ्यो र त्यो क्षेत्रमा आफूलाई सक्रिय बनाइराख्नु भएको थियो। र त्यसको कारणै उहाँले चाहिँ आफू राजनीतिक क्षेत्रमा सक्रिय हुँदाहुँदै पनि उहाँले अन्ततः साहित्यलाई छोड्न सक्नु भएन र अहिले यो 86 वर्षको उमेर, 86-87 को वर्ष उमेरसम्म आउँदा नै उहाँका एक दर्जन कृतिहरू प्रकाशित भएका छन्। अघि एउटाको नाम हामीले यहाँ लिइसक्यौँ, बाह्रौँ खेलाडी। बाह्रौँ खेलाडी भनेको तपाईँ हामी सबैलाई थाहा छ, फुटबलमा 11 जना खेलाडी हुन्छ, 12 खेलाडी भनेको एक्स्ट्रा प्लेयर हो। मलाई लाग्छ कतै कतै राजनीतिसँग जोडिँदा पनि पञ्चायतकालमा उहाँ पनि 12 खेलाडी हुँदाहुँदै पनि पञ्चायतको मूल राजनीतिमा प्रवेश गरेर नेपाली राजनीतिलाई को एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा आफूलाई साबित गर्नुभयो। त्यसकारण कहिलेकाहीँ मूल प्रवाहमै हुनुपर्छ भन्ने पनि होइन रहेछ, एक्स्ट्रा प्लेयर भएर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भन्नेको एउटा महत्त्वपूर्ण उदाहरण उहाँ स्वयं हो कि जस्तो लाग्छ। जस्तो बाह्रौँ खेलाडीको नामको उहाँको कृति उहिले प्रकाशित भएको देखिन्छ 2035 सालमा। र उहाँका छापिएका कृतिहरू त कविता पनि छन्, कथा पनि छन्, प्रहसन छ र त्यसपछि नाटक भन्दा पनि व्यङ्ग्य निबन्धहरू छन्। र उहाँको मूल व्यक्तित्व, सुरुवातको व्यक्तित्व भनेको व्यङ्ग्य निबन्धकार नै हो। बाह्रौँ खेलाडी उहाँको व्यङ्ग्य निबन्ध सङ्ग्रह हो। र त्यसपछि धेरै पछि 2068 सालमा आएर मात्रै उहाँको अर्को व्यङ्ग्य निबन्ध सङ्ग्रह कुर्सी प्रकाशित भएको छ। राजनीतिमा लागेको व्यक्ति व्यङ्ग्य निबन्ध लेख्ने र विषय कुर्सी, तपाईँ हेर्नुहोस् एउटा सन्दर्भ जोडिएर आफैलाई हेर्नु। त्यति मात्रै होइन, उहाँले त्यो त्यो कुर्सी भन्ने निबन्ध सङ्ग्रहमा एउटा निबन्ध छ, त्यो निबन्धको शीर्षकै छ नेता वर्ष। राजनीतिलाई उहाँले अत्यन्त नजिकबाट हेर्नु भएको छ, राजनीतिको आफै खेलाडी हुनुहुन्छ र नेताको आफूसँगै अरू पनि समकालीन राजनीतिज्ञहरूलाई उहाँले हेर्नु भएको छ र त्यसको चरित्रहरूलाई नजिकबाट निहाल्नु भएको छ र त्यो नजिकबाट निहालेपछि प्रतिक्रिया स्वरूपमा लेख्नु भएको छ निबन्ध वर्ष। त्यो त नेता मार्मिक कुरो लेख्नु भएको छ उहाँले। म त्यो एक पंक्ति मात्रै सुनाउँछु। अहिलेको राजनीति कस्तो र त्यो प्रति उहाँको किन वितृष्णा छ र त्यसप्रति उहाँ किन हुनुहुन्न भन्ने उहाँको विचार आएको छ। नेताको जना पन्छीहरूको युद्ध हुँदा ठिक्क चमेरोले खेलेको जस्तो भूमिका हुने गर्छ। चमेरो न पन्छी हो न त्यो दुध, त्यसले चाहिँ आफ्नो बच्चालाई दुध खुवाउँछ, न यता हो न उताको हो भन्ने त्यो एउटा तपाईँ अहिले महाभारतको कथासँग सम्बन्ध। जो जित्ने जस्तो लाग्छ त्यस पक्षमा गई उसले म नै हुँ भनेर चमेरो जस्तो हुन सक्नु वा नसक्नुमा उसको अस्तित्व भर पर्छ। यस संसारमा आफ्नो भनाइमा अडिग रहने मानिसहरू जहिले पनि स्वतन्त्र भएका छन्। अहिलेको राजनीति यस्तै छ। अमर शहीद दशरथ चन्द, धर्मभक्त शुक्रराज र गङ्गालालले जेलमा छन्। उहाँलाई देश मुक्तिदूत अथवा भगवानै भने पनि मिल्छ, तर नेता भन्न मिल्दैन। वास्तविक त ती नेता हुन् जो नाउँ शहीदहरूको लिएर तर मोज चाहिँ आफू गर्ने सिद्धान्तलाई माने त्यसलाई व्यावहारिक परिणत गर्न पोख्त हुन्छन्। अहिलेको नेताहरूको क्यारेक्टर चरित्रलाई उहाँले निबन्धको माध्यमबाट प्रस्तुत गर्नुभएको छ। सम्भवतः उहाँ जस्तो अहिलेको राजनीतिमा फिट हुनुको कारण पनि त्यो पनि आफ्नै वर्गको बारेमा पनि अत्यन्त महत्त्वपूर्ण गर्नुभएको छ। यसमा थोरै निबन्धहरू छन्। उहाँको व्यक्तित्वको अर्को महत्त्वपूर्ण पाठ कथा हो। कथाका उहाँका 5 किताबहरू प्रकाशित भएका छन्। मदन पुरस्कार पाउनु भन्ने कृति उहाँको दोस्रो कथा हो। त्योभन्दा अगाडि उहाँको अर्को चर्चित कृति तलना भन्ने र त्यो सँगसँगै पछि विसर्जन, त्यसपछि पाहुना, अन्तिममा उहाँको 2073 सालमा अन्तिम कथा प्रकाशित भएको छ लेमिङहरू। यसरी 5वटा कथा चाहिँ उहाँको सँगै प्रकाशित छन् कथाका। यसले उहाँको लेखन चाहिँ काव्य मानिस भइसकेपछि मानिसका सुख पनि हुन्छन्, मानिसका दुःख पनि हुन्छन्, मानिसका गुण पनि हुन्छन्, मानिसका दोषहरू पनि हुन्छन्। उहाँका विभिन्न चरित्रका माध्यम र पात्रका माध्यमबाट प्रस्तुत गर्नुभएको छ। उहाँका तीमध्ये कथा समालोचनाका विशिष्ट गर्नुभएको छ। एउटा ग्रन्थमा सूची दिनु। उत्कृष्ट।